अध्यक्षता गरिरहनुभएका मेयर साहब रामबहादुर राई, त्यस्तै उपमेयर दुर्गा बराल लगायत सदस्यज्यूहरू, म धनकुमार आले, म दुई तिनवटा संस्थामा नेतृत्व गर्छु।
सम्बोधन गर्न पर्दैन, सिधै गइदिनुहोस् न।
म अन्तुडाँडा पर्यटन सामुदायिक वन, अन्तुडाँडा सामुदायिक होमस्टे र अन्तु पर्यटन विकास केन्द्र। म यो तिनवटाको एक एकवटा संस्थागत क्वेसन गर्न चाहन्छु। म सर्वप्रथम अन्तुडाँडा पर्यटन सामुदायिक वनको तर्फबाट क्वेसन गर्न चाहन्छु। अन्तुडाँडा पर्यटन सामुदायिक वन 2058 सालमा जिल्ला वन कार्यालयबाट कार्ययोजना र विधान बनाएर हस्तान्तरण गरेको संस्था हो र यसले पर्यटन सम्बन्धी धेरै कामहरू गरेको मैले महसुस गरेको छु। सुरुमा पर्यटनलाई विकास गर्न धेरै कामहरू गरेको छ र त्यसै क्रममा 2074तिर गाउँ विकास समिति, 73तिर गाउँ विकास समितिको सहकार्यमा हामीले 20 रुपियाँ पैसा पर्यटकहरूबाट उठाउँदै आएका थियौँ। त्यसपछि नगरपालिका 2073-74मा स्थानीय सरकार आइसकेपछि 74 सालमा चाहिँ प्रहरी मार्फत लगाएर त्यहाँबाट वनको साथीहरूलाई हटाएर नगरपालिकाले सोझै त्यहाँ पर्यटन शुल्क लिएको हामीले महसुस गरिराखेका छौँ। र 2073 74 75देखि 83-84सम्मको आम्दानी सूर्योदय नगरपालिकाले अहिले उठाइसकेको अवस्था छ र यो बिचमा आम्दानी लगभग 2.5-3 करोड हाराहारीमा पैसा उठेको हामीले रेकर्ड हेऱ्यौँ भने सूर्योदय नगरपालिकामा पाइन्छ। र यो मैले क्वेसन गर्न खोजेको कारण चाहिँ कुरा चाहिँ के भने त्यति बेला केन्द्रीय सरकारबाटै हुन्थ्यो भने अहिले चाहिँ प्रदेश सरकारको मतहतमा सामुदायिक वनहरूलाई सञ्चालन गरेको पाइन्छ र केही स्थानीय सरकारको पनि केही रेखदेख गर्ने अधिकारहरू छन्। र मैले गर्न खोजेको कुरा के भने यो 2.5-3 करोड पैसा अन्तुडाँडा पर्यटन सामुदायिक वनको हक अधिकार छ कि छैन, छ भने हामीले यो पैसा पाउँछौँ कि पाउँदैनौँ, र छैन भने कुन कानुनले हामीलाई वञ्चित गरेको छ, प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु। र दोस्रो मैले क्वेसन गर्न चाहेको कुरो के भने म अन्तुडाँडा पर्यटन सामुदायिक वनको अध्यक्षको हैसियतले, अन्तुडाँडा पर्यटन सामुदायिक होमस्टेको अध्यक्षको हैसियतले म नगरपालिकालाई धन्यवाद दिन पनि चाहन्छु, किनभने अन्तुडाँडा होमस्टे, सामुदायिक होमस्टे चाहिँ यो सूर्योदय नगरपालिकाको स्थानीय पाठ्यपुस्तक कक्षा 8मा यो पहिलो होमस्टे, नेपालको पहिलो होमस्टे हो भनेर जुन प्रकाशित गरी पठन पाठन भइराखेको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यस क्षेत्रबाट पर्यटनको सुरुवातमा देशभरि होमस्टेहरू छरिएका छन्। भन्नु त सिरुबारीको, स्याङ्जा सिरुबारीलाई पहिलो होमस्टे भन्छ, तर प्रचार इतिहास यसको रेकर्ड हेर्दाखेरि 2052 सालमा अन्तुडाँडा सामुदायिक होमस्टे सुरु भएको छ भने 2054 सालमा सिरुबारी, स्याङ्जाको सिरुबारी भएको छ भने त्यसै गरी लमजुङको घले गाउँ चाहिँ 2056मा सुरु भएको छ। र मैले यो भन्न खोजेको के भने यो होमस्टेलाई अलिक प्रचार प्रसारमा अगाडि लानु भने यो हाम्रो सूर्योदय नगरपालिकाको एउटा गहनाको रूपमा रहनेछ भन्ने म सुझाव दिन चाहन्छु। त्यसै गरी म अन्तु पर्यटन विकास केन्द्रको पनि एउटा अध्यक्षको हैसियतले यो हामीले 2058 सालमा दर्ता गरेर गैर सरकारी संस्थाको रूपमा सञ्चालन गर्दै जिल्ला प्रशासनमा सञ्चालन गर्दै आएको थियो र यसले चाहिँ पर्यटनमा धेरै कामहरू गरेको छ। जस्तो अहिले अन्तु पोखरीको कुरा आयो, अन्तु पोखरी अन्तु पर्यटन विकास केन्द्रकै नेतृत्वमा समुदाय परिचालन गरी निर्माण भएको हो।
यो हामीले पहिलो रकम 2,55,000 र दोस्रो 1,70,000ले पानी डुङ्गा कुत्तै बनाएको हो। त्यो पनि अन्त पर्यटन विकास केन्द्रले नै नेतृत्व गरेर बनाएका छौँ। र यसमा मैले भन्न खोजेको के त भन्दाखेरि हामीले यो संस्थाले र केही व्यक्तिहरूलाई प्रोत्साहन गरेर हामीले माछाका भुरा हालेर त्यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण गर्न खोजेका थियौँ। त्यो चाहिँ हिजो आज फिसिङ गरेर विनाश गरेको छ र पर्यटकहरूलाई हेर्ने जुन दृश्य थियो त्यो चाहिँ विनाश भएको छ, लोप भएको छ। यो कुरा चाहिँ नगरपालिकाले बन्द गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो के भने हामीले पर्यटनको विकास त धेरै गऱ्यौँ, तर हामीलाई पूर्वाधारको अहिले बडो अभाव खड्किन थाल्यो। अहिले एउटा सामुदायिक वनले बनाएको एउटा खेल मैदानमा हामी पार्किङ गर्दै आएका छौँ। त्यो खेल मैदानमा आज सहरी साधनहरू आँट्न छोड्यो र अहिले चाहिँ व्यक्तिको घर आँगन बाटो बिचमा पार्किङ गर्नुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। त्यसको लागि चाहिँ नगरपालिकाले यस भन्ज्याङ र अन्तुडाँडा आसपासको क्षेत्रमा कुनै गाडी पार्किङको व्यवस्थाको सोच बनाओस् भन्ने म अनुरोध गर्छु। र यति भन्दै मेरो।
हस्, धन्यवाद।